कसरी घर जलेको? कति सालमा घर जलेको?
ग्यास सिलिन्डर पड्केर
ए कति सालमा?
भर्खर पड्केको 1-1.5 महिना जति भयो।
1-1.5 महिना भयो। श्रीमान बितेको चाहिँ कहिले?
श्रीमान बितेर 25 दिन भयो।
घर जल्ने बित्तिकै श्रीमान पनि बित्यो, अनि त्यही भएर चाहिँ घरमा बस्न मन लागेन।
मन लागेन एक्लैले।
अब यसरी नै घुमेर अनि दिनमा कति जति चाहिँ हुन्छ बच्चाहरूलाई खुवाउनु पर्यो।
अनि माया लाग्यो भने कोही 100, 200, 300 दिन्छ, कोही 500 पनि दिन्छ,
कोही 5 रुपियाँ पनि
कोही 10 रुपियाँ, कोही 20, कोही 25, जति जुडाटी भने जति दिन्छ।
होइन, तपाईँलाई त यो चाहिँ खिचेर कारवाही गर्ने होइन सिधै होइन, उहाँले बुझिसक्नु भयो, तपाईँ किन डराउनु?
पाऊ नदिए हो त्यही।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई अर्जेन्ट खबरमा स्वागत छ। म उर्गेन तामाङ। यतिखेर हामी भरतपुर महानगरपालिका 12 को एउटा चोकमा रहेका छौँ र यतिखेर दुईजना दिदीबहिनी बताउने, एकजना तराईबाट दुईजना सानो सानो बच्चाहरू बोकेर, दुईजना सानो सानो
परेछ गिरेछ काहे
किसान न कस्तो
यो बच्चाहरू बोकेर चाहिँ उहाँहरू आफ्नो घर जलेको भनेर
बडा
टी-सर्टमा घुस मर्जक पऱ्यो।
माग्दै हिँड्दै हुनुहुन्छ र उहाँहरूसँग म छोटो कुराकानी गर्न गइरहेको छु। उहाँहरू चाहिँ पहिला घर जल्यो अनि उहाँको चाहिँ श्रीमान पनि छैन भन्नुभयो होइन, अनि उहाँहरू चाहिँ एकदम पीडामा पनि हुनुहुन्छ। यो विषयमा उहाँसँग उहाँ 6 महिनाको बच्चा लिएर माग्दै हिँड्दै हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गर्दैछु।
6 महिनाको बच्चा छ
हजुरको शुभ नाम? नाम
मेरो। रिङ्कु,
रिङ्कु। रिङ्कु के हो?
रिङ्कु चौधरी,
रिङ्कु चौधरी। घर चाहिँ?
सुनसरी,
सुनसरी ठ्याक्कै कुन ठाउँ हो?
कौन ठाउँ कौन जिल्ला? सर्लाही।
सर्लाही हो।
हजुर,
सर्लाहीको
अरे छोकी रे छोकी
कुन ठाउँ हो त?
सुनसरी घर पर।
तोरा की कमल है तब
सुनसरी, सर्लाहीको सुनसरी भन्ने ठाउँ
तोरे छोकी तिमी हगो तेंद्रा में दोसरा मा आ एक तो ना
हो। अनि कसरी यहाँसम्म आइपुग्नु भयो त? अलिकति ठाउँ ठेगाना चाहिँ अलिकति भएन भनेको सर्लाहीको कुन नगरपालिका कि गाउँपालिका के पर्छ?
तुर्गी मानिस
कौन नगरपालिका पर त चोलु
कुन नगरपालिका? दिदी आउनु न तपाईँले एकछिन।
चोल न नगरपालिका कौन पर रहती है सब ठाउँ बताउ छैन।
घर पहिला जलेको घर भएको ठाउँमा कुन ठाउँ हो?
मै हौ खाउ नै न भेउ करू हौ न तू ठीक है, मै हौ नै।
हो होइन, त्यो डराउनै पर्दैन दिदी, किन डराउने तपाईँ?
किन हौ, किन डराउने? आऊ
भाइ पाउ
है पाऊ नदिए हो त्यही।
होइन, तपाईँलाई त यो चाहिँ खिचेर कारवाही गर्ने होइन सिधै होइन, उहाँले बुझिसक्नु भयो, तपाईँ किन डराउनु भएको? डराउनु भयो हो?
किन डराउने? कौन भाइ चोलु
बस्नु न बस्नु, केही कुरामा सहयोग हुन्छ।
हट मेरो नि टप, मेरो नि टप छ।
म धेरै धेरै कुरा गर्दिनँ है, उहाँ कुरा गर्न खोजिरहनु भयो, तपाईँ छोटो बस्नु न। कुन नगरपालिका हजुर त्यो घर भएको चाहिँ? पहिला जलेको तपाईँहरू सँगै हो नि?
ईश्वरपुर।
बस्नु न।
ईश्वरपुर, ईश्वरपुर नगरपालिका,
हजुर तू भुलाइ
ईश्वरपुरा नगरपालिका भन्ने त्यो उयसमा छ होइन, त्यहाँ
नगरपालिका। हजुर, अँ
हजुर
लेखेको छ। कति नम्बर वडा पर्छ?
नि सात पढेको कि सात।
मेरो पेन्द्रालाई।
हामीहरू पढे छैन दाइ, बिर्सिन्छ के, हामीहरू केही पढे छैन।
ए हो, त्यस्तो कुराहरू त यसो सोधेर पनि याद गर्नुपर्छ कि, यस्तो आफूलाई समस्या परेको छ होइन।
हजुर त्यस्तै मेरो लिखाइ पो।
प्रभु राय रहेछ होइन?
अँ
हजुर
ए प्रभु राय चाहिँ त्यहाँको नगरपालिकाको कपिलासी नगरपालिका रहेछ है।
हजुर सुनसरी त टाढै पर्छ, त्यो बिर्सेर त्यस्तो त राख्नु हुँदैन।
ए सर्लाही होइन, सर्लाही।
हजुर सर्लाही त
ए उहाँहरूले चाहिँ दर्शकवृन्द यहाँनिर एउटा यो कपिलासी नगरपालिका भनेर यस्तो यो एउटा आर्थिक सहयोग गरिदिने बारे भनेर एउटा यो चाहिँ नगरपालिकाको एउटा सिफारिस, नगरपालिकाको सिफारिस पनि रहेछ, उहाँहरूले बोकेर आउनुभएको रहेछ।
भित्र बिफर न करू हरि चुला हौ
उहाँहरूले सानो सानो बच्चाहरू बोकेर यसरी हिँड्दै हुनुहुन्छ। कतिजनाले चाहिँ यो चाहिँ नक्कली बनाएर यसरी हिँड्छन् भनेर आरोप पनि लगाइरहेको देखिन्छ कता कता चाहिँ, तर उहाँहरूको भनाइअनुसार चाहिँ उहाँहरू चाहिँ एकदम पीडितै हुनुहुन्छ।
निसटर भित्र मेरो।
परिवार पनि छैन, श्रीमान पनि छैन, श्रीमान पनि बित्यो, घर पनि जल्यो, त्यही भएर चाहिँ हामी यसरी हिँड्न बाध्य भयौँ भनेर उहाँहरूले भनिरहनु भएको छ। यसै विषयमा चाहिँ एउटा कपिलासी नगरपालिका वडा नम्बर 7 सर्लाही जिल्ला पर्दो रहेछ, प्रदेश नम्बर 2 बाट उहाँहरू चाहिँ अहिले चितवनमा आइपुग्नु भएको छ यसरी माग्दै माग्दै। अनि कहिले आउनुभएको यसरी?
3-4 दिन भयो।
3-4 दिनदेखि यहीँ चितवन वरिपरि नै हुनुहुन्छ?
हजुर माग्दै हिँडेको, आज फेरि यता घुम्नु,
हजुर,
ए घुम्नुहुन्छ।
आज यतैतिर घुम्ने।
ए कसरी घर जलेको? कति सालमा घर जलेको?
ग्यास सिलिन्डर पड्केर
ए कति सालमा?
भर्खर पड्केको 1-1.5 महिना जति भयो।
1-1.5 महिना भयो। श्रीमान बितेको चाहिँ कहिले?
श्रीमान बितेर 25 दिन भयो।
औरे छ।
25 दिन मात्रै श्रीमान बितेको। अनि घर जलेको चाहिँ?
घर जलेको मानौँ न एक महिना जति।
ए भनेको सँगसँगै हो?
अँ।
ए अनि यो परिवारमा अरू को को हुनुहुन्छ?
सासू मात्रै छ, दिदी बहिनी मात्रै,
सासू।
बहिनीको बुढो छ मात्रै।
अनि सासू पनि सँगै हुनुहुन्छ तपाईँहरूसँग अहिले?
सँगै छ, बहिनीको बुढो पोलेर हस्पिटलमा भर्ना छ।
सँगै।
औरे छ कि न सांग खुइसे टुर्गी।
ए यो भनेको उहाँको चाहिँ फेरि अर्को समस्या, फेरि उहाँको चाहिँ श्रीमान पोलेको
पा मै कहाँ
अँ।
आगोले,
टुर्गी न संग मिर्ती खुइसे।
उहाँ चाहिँ हस्पिटलमा हुनुहुन्छ। ए तपाईँहरू त समस्या समस्यामा पो हुनुहुँदो रहेछ त।
टेगिस।
मेरो त जिन्दगी लै गएछ, मा परे कहीँ टिका करेगी।
ए भनेपछि अब यसरी नै घुमेर अनि दिनमा कति जति चाहिँ आउनु हुन्छ बच्चाहरूलाई खुवाउनु पर्यो?
अनि माया लाग्यो भने कोही 100, 200, 300 दिन्छ, कोही 500 पनि दिन्छ,
कोही 5 रुपियाँ पनि दिन्छ।
कोही 10 रुपियाँ, कोही 20, कोही 25, जति जुडाटी भने जति दिन्छ,
ए
अब आफ्नो खुसीको मन
आफ्नो खुसीको मर्जी हो।
ए खुसी खुसी दिनुहुन्छ।
टुर्गी
अनि तपाईँहरूलाई त्यो घर जल्यो, श्रीमान पनि बित्नुभयो, तपाईँहरू चाहिँ महिला एकल अब समस्या हुन्छ होइन, नानीहरू छ, सासू हुनुहुन्छ, अनि केही घर बनाउनलाई नगरपालिकाहरूले सहयोग गर्नुभयो कि गर्नु भएन त?
अहिले गरेको छैन, हामीहरू बाहिर निस्केको।
गरेको छैन, सहयोग गरेको छैन,
अहिले दिएको छैन केही पनि। अहिले दिन्छ, घरमा घरमा बस्यो भने दिन्छ।
दिन्छु भनेको छ।
अहिले बाहिरै बसेको छु, के गर्नु, भर्खर बुढो बितेको, मन लाग्दैन घरमा।
ए ए तपाईँहरूको त्यो घर जल्ने बित्तिकै श्रीमान पनि बित्यो, अनि त्यही भएर चाहिँ घरमा बस्न मन लागेन।
मन लागेन कहिले।
ए घरमा बस्ने हो भने चाहिँ घर बनाउनलाई तपाईँहरूलाई सहयोग गर्नुहुन्छ?
दिन्छ।
ए भनेपछि तपाईँहरू आफ्नै एउटा त्यहाँ बस्नलाई समस्या भएरै हिँड्नुभयो। ए अब बच्चा सानो छ, यस्तो चिसो छ है, अब घरमै बसे हुने नि त कि नगरपालिकाले?
बस्यो भने के खाने दाइ?
अरे निसर टोर्गी भारी टेगिस लिगियाउ खन्ने है पाउ।
ए
अरे खन्ने लिग मेरी औ तनी चल
दिदीलाई एकदम हतार भयो जस्तो छ उहाँलाई चाहिँ।
घुम्न जान।
ए कति जति कमाउनु भयो, कतिखेर हिँड्नुभएको आज चाहिँ? हजुरसँग थोरै कुरा गर्छु।
अहिले त आए।
हजुरको नाम चाहिँ? तपाईँको नाम?
हजुर।
नाम के हो रे?
तपाईँको नाम? नाम
बुझ्दैन।
नाम त के हो?
नाम नाम।
दोसरमा बताएको छु मेरी
ए
नाम भन्नु न, नाम के हो? नाम छैन? जस्तो सीता, गीता, रिता, के नाम हो?
आशा।
आशा।
अरेस छ।
ए अनि आज के कति कहाँ बस्दै हुनुहुन्छ त?
नाम भन्नु।
त्यसलाई त्यति नेपाली बुझ्दैन क्या आमा।
अहिले
ए कहाँनिर बस्दै हुनुहुन्छ भन्नु त?
उता तल बस्नु।
कहाँ? के चौतारामा?
हजुर।
कतिजना हुनुहुन्छ?
तिनजना दिदी, एउटा नानी छ, साथी अर्को।
ए अर्को नानी चाहिँ उतै त्यहीँ बसिरहेछ सासूसँगै?
हजुर हजुर।
ए एक किसिमको परिवार जस्तै हुनुहुन्छ, सबै घुम्दै हुनुहुन्छ। अब यहाँबाट कहिलेसम्म बस्नुहुन्छ चितवनमा?
हजुर।
चितवनमा कहिलेसम्म बस्नुहुन्छ?
अहिले बस्नु दाइ 10, 15, 20 दिन
ए 10-15 दिन बसेर अनि फर्किनुहुन्छ। ए
न
दर्शकवृन्द, यो
निसर टोर्गिरी खन्ने
एउटा परिवार जो चाहिँ तराईबाट आउनु भएको छ, सर्लाहीबाट, कपिलासी नगरपालिका वडा नम्बर 7बाट आउनुभएको छ। यो बच्चाहरू बोकेर एकदमै उहाँहरूको चाहिँ
केनरा में तो शर्मा न तेरा हगल टुर्गी काहे खोइसे सांग
घर जल्यो आगोले, सिलिन्डर बम पड्केर उहाँहरूले भन्नुभएको अनुसार। र त्यसपछि घर जलेपछि उहाँको श्रीमान पनि बित्यो फेरि।
सगला तर होता गई मेरी न भेव हौ घुमे खन्ने न पुग्न पुगी।
अनि त्यसपछि घरमा बस्नै मन लागेन उहाँहरूलाई। त्यसपछि उहाँहरू चाहिँ निस्केर हिँड्नुभयो, दुईजना दिदीबहिनी, सासू हुनुहुन्छ घरमा, सासू पनि सँगै आउनुभयो।
म एक एक बेरी के के मगर लाइट टिका
अनि नगरपालिकाले घर बनाउनलाई चाहिँ घरमा बस्ने हो भने चाहिँ घर बनाउनलाई थोरै थोरै सहयोग गर्ने भन्ने खालको भनाइ पनि सुनियो, तर उहाँहरू चाहिँ घरमै नबस्ने भएपछि सहयोगसँग कुनै
वर्गी जन्मेरी लगै त सही कहाँ सकती आमा एउटा हजुरको घर होइन यो।
बहु घर लाग खन्ने घुमेर किन तनी चल।
कुरै भएन। यो खालको परिवारहरू चाहिँ धेरैजना यसरी नै समस्या लिएर हिँडिरहेको हामीले पाइरहेका हुन्छौँ रोडतिर। घर घरमा चाहिँ प्राय हरेक दिन जस्तो नै विभिन्न खालको व्यक्तिहरू चाहिँ आइरहनुहुन्छ र जस्तो समस्यामा पर्नु भएको भनेर उहाँहरूले आफूलाई भन्नुभएको छ। यो चाहिँ सम्बन्धित निकायसम्म, नगरपालिकासम्म, सर्लाहीको कपिलासी नगरपालिका वडा नम्बर 7 सम्म हामीले कन्ट्याक्ट गर्न खोजेका थियौँ, तर कन्ट्याक्ट पनि उहाँहरूले कन्ट्याक्ट नम्बर पनि छैन रहेछ उहाँहरूसँग। हामी कन्ट्याक्ट गर्ने प्रयास गर्नेछौँ।